के खोज्नु भएको हौ आमै?
ए नानी, करेलाको बिउ खानु पाउने खोजेको त नि।
यो छ त यो।
यहाँ रहेछ एउटा छिपेको, तर लौरोले भए पो। लौरोले भए पो।
सेतो माटो। कस्तो दामी फुलेको। हेलो, गुड मर्निङ, नमस्ते, सेवा सबैजनामा। अनि आज चाहिँ हामी साग रोप्न जाँदैछौँ। फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लग। अनि आज चाहिँ हामी साग रोप्न जाँदैछौँ, मम्मी र म चाहिँ। अनि हिजो सागको बिरुवा ल्याइदिनु भएको थियो भान्जाले, अगुवा सागको। अब हाम्रो नि छन चाहिँ छ, तर पछुवा छ नि त। अनि यो पछुवा चाहिँ तिहारसम्ममा हुँदैन कि भनेर अगुवा खोजेर ल्याएर आज रोप्न आँटेको। अनि मम्मी चाहिँ तल गइसक्नुभयो, म चाहिँ घाँस दिएँ गोरु र पाडालाई। अनि त्यसपछि अब यो पाइप लिएर जानुपर्ने रे। कहाँ छ पाइप? यो पाइप लिएर तल तन्काएर भिजाएर रोप्नुपर्ने। हिजो राति लेट नाइट भन्दा नि अलिक राति नै ल्याएको थियो, अबेला। अबेला ल्याएको हुनाले चाहिँ हिजो रोप्नु पाइएन, नत्र हिजो रोप्नुपर्ने हो खासमा। त्यो भएकोले अहिले बिहान भिजाएर रोप्नु आँटेको छौँ। अब हेर्दै गर्नुहोला। हाम्रो काँक्रा चाहिँ सबै के केले खाइसक्यो भन्नुहुन्छ मम्मीले?
दुइटा त राँगाले खायो।
मैले पनि खाएको छुइनँ। यो चाहिँ बिउको लागि होला।
त्यो पनि
देख्दिनँ त हौ काँक्रै। सानो काँक्रा जति खाइसक्यो। केले खायो?
त्यो बेल्टीमा बाँधेर
ठुल्ठुलो मात्रै छ त, सानो भए। कस्तो खालको हौ यो चाहिँ फेरि? डल्लो न डल्लो पुड्के।
चिसो लाग्यो है मलाई।
मलाई नि लागिरहेछ हौ चिसो त। खै के भयो? भयो।
चिसो पानीले, तातो पानीले नुहाउनु। साह्रै चिसोले नुहाउनु थाल्यो। यहाँ बिहाले भिजाएको माटो जति बिउमा जान्छ, त्यो ढुङ्गा मात्रै निस्केर। माटोको चोप्टा।
पहिला भिजाउँ न कि भरे भिजाउने? यहाँ छ हाम्रो सागको बिरुवा चाहिँ।
रोप्नु पर्ने।
ए, त्यस्तोले। टन्नै छ क्या बिरुवा त।
ढुङ्गामा पऱ्यो भने मरिहाल्छ।
मम्मीले टोपी चाहिँ ठ्याक्कै धोक्रो जस्तो लगाइराख्नु भएको थियो। भयो, भयो, लु, त्यस्तै रहेछ।
यहाँ मन्जे बाँधिराख्नु झिझेक लागेर। टोपी ओढेको।
एक लाइनमा त अट्दैन जस्तो छ।
फेरि अर्को लाइन गर्नुपर्छ। यो मेरो कोदाली नै भाँचिगयो।
मल पनि छर्नु भयो?
हामी चाहिँ यहाँ धनियाँ राख्दैछौँ, धनियाँ छर्दै के भन्छ यसलाई,
फलानी तेरो तैँले छरेको हुन्छ कि मैले छरेको हुँदो रहेछ, हेरौँ है भोलि पर्सि कुन हुन्छ त्यही खाउँ ल भनेर।
यहाँ चुस्छ त्यहाँ चुस्छ त्यहाँ चुस्छ छरेको हुनाले चाहिँ मम्मीले केटाकेटी खेले जस्तो भयो भन्नुहुन्छ।
ठाउँै त्यस्तो परो
पलाउँछ कि पलाउँदैन, पलायो भने खाने हो धनियाँ, नत्र भए नमस्कार हुन्छ। म चाहिँ एक लट तल्लो बारी घुमेर आउनु पर्यो, धान बारी।
ल माटोले दसैँमा चाहिँ फुल फुल्छ क्या हौ, फुल
खै मुठी बनाइसकेछ फुलहरूले, एक दुई मुठी भइसकेछन्, जिन्दाबाद गर्दैछन्। धान धेरै अल्गो भयो,
धेरै अल्गो भयो।
बाला त कति लामो लामो नि, बाला त स्वादै रहेछ। हाम्रो धान पानी परेर अब ढुस्से लागेर बिग्रिने भइसक्यो जस्तो छ। धान चाहिँ मभन्दा अल्गो छ जस्तो लागेको छ यहाँनिर चाहिँ, यहाँ त अल्गै छ जस्तो लाग्यो हौ। झन्डै यो मुनि पस्यो भने झन्डै अल्गो रहेछ। यो दह्रो भरिलो फले त यार, यो त साह्रो स्वाद आउँथ्यो यार भात खानु। के खोज्नु भएको हौ आमै?
नानी करेलाको बिउ खानु पाएन, खोजेको त नि।
यो छ त यो।
यहाँ रहेछ उता छिरेको, तर लौरोले भए पो, लौरोले भए पो। करेला त छ, लौरै छैन।
के गर्नु भएको त्यहाँ? यो त म उफ्रेर टिपिहाल्छु नि, टिपिदिउँ? मोबाइल खस्छ होला र त। इस
अच्च बहौ भन्दै टिप्यो कान्छाले।
अरू
यो त निकै कलिलो रहेछ, यस्तो पनि हुन्छ।
इस्कुस, इस्कुस हाम्रोमा इस्कुस हो यो, करेला होइन भन्दो रहेछन् काठमाडौँतिर चाहिँ।
करेलाको दाना। ए यस्तो त पाठाले कम्ती मजाले खाँदैन।
मान्छेलाई खान्छ होइन, खालि पाठालाई।
पत्री
सेतो माटो, ए यो त राम्रो छैन नि त नि,
यति पनि खोइ नसकिने भयो झन् झन्।
चुना लाउनुपर्छ अब त।
यो सबै कोतारेर फालिदिनु। हामीले।
अब म चाहिँ कपाल काट्नु हिँडेको, कपाल चाहिँ यहाँ अलिक बेसी लामो भयो, त्यही भएर यो साइड साइड चाहिँ खोलिदिनु पर्यो।
चिरेको जस्तो भयो। के त तिम्रो घर खामाले थाम्छ भन्ने चिरेको जस्तो भयो।
हजुर दयाङ दाजुको जस्तो भयो अरे कपाल कबड्डीको, त्यही भएर म यो स्याप्पै स्याप्पै काटेर अगाडि त नकाट्ने, अब यो अगाडि काटेकोले मलाई सुहाउँदैन छ। कपाल चाहिँ काटियो, छोटो काटियो क्या धेर। मैले चाहिँ कपाल काटेर आइसकेँ, यस्तो काटियो कपाल चाहिँ, छोटो छोटो पाराको, लामो पाराको छैन। मलाई चाहिँ खासमा लामै राख्नु मन लागिरहेको थियो, काट्दा काट्दै यति छोटो त भइहाल्यो, के गर्नु त अब। अब चाहिँ म घाँसमा जान आँटेको, माथि घाँस काट्दै हुनुहुन्छ पापाले, म नि गएर अलिकति काटेर ल्याउँछु। तर आजको घाम यस्तो छ, घाम देख्यो भने चाहिँ घाँस काट्नु जाउँ जाउँ लागेको छैन, किनभने मम्मी र दिदी बोल्दै हुनुहुन्थ्यो, अनि फोन लगेर जानुपर्ने हुनाले चाहिँ मैले फोन पर्खिँदाखेरि अलिक ढिलो भयो। सो अब जाने हो, अल्छी लागेन भने अलिकति घाँस लिएर आउने हो, नत्र चुपचाप आउने हो। यस्तै हो जिन्दगी। घाँस काट्नु चाहिँ यता पुग्नुपर्छ म, यहाँतिर, यहाँ हाम्रो बारीमा अस्ति कोदो रोपेको ठाउँमा जाने हो। अब गएर घाँस काटेर आइन्छ। अब चाहिँ म बारी पुग्नु पुग्नु लागेँ। यो चाहिँ शीतल ठाउँ हो, बारी पुग्नुभन्दा अगाडिको, जस मजा लाग्छ मलाई। यहाँ पहिला कम्ता डर लाग्दैन थियो यही बाटोमा आउँदाखेरि, खालि डर लाग्थ्यो, अहिले चाहिँ जो शीतल लाग्छ, त्यही हो, आनन्द लाग्छ। अहिले चाहिँ डर लाग्दैन। यस्तो छ आजको मौसम चाहिँ, घाम लागिरहेछ। धन्न जति मौसम शाखाले भनेको थियो, पूर्वानुमान शाखाले, त्यति चाहिँ हाम्रो खोटाङतिर अथवा कोशी प्रदेशमा पानी परेन होला जहाँसम्म लाग्छ। हाम्रोमा त खासै परेन नै। सो पानी नपरेको हुनाले चाहिँ अलिकति राहत महसुस भएको छ यसपालि। तर पनि बिचमा बाटो बिग्रेको हुनाले चाहिँ यसपालि दसैँमा प्राय प्राय गाउँ आउनु पाउनु भएन। त्यही भएर यसपालि दसैँ पनि अलिक खल्लो छ, खल्लो लागिरहेको छ। अब हाम्रै घरको पनि आउनु पाउनु भएन, दाईहरू भतिज। त्यो भएकोले यसपालि अब अलिक पहिलाको जस्तो दसैँ हुँदैन, हामी तिनजना मात्रै रहने भयौँ। त्यही हो। म चाहिँ पुग्नु पुग्नु आँटेँ। अब आकाश चाहिँ यस्तो सफा रमाइलो छ आजको। घामले पोल्ने भयो, कसरी घाँस काटेर जानु। यहाँ चाहिँ कोदो फल्न थालिसकेछ। यो कोदै अगाडि फल्ने खालको रहेछ, हाम्रोभन्दा ढिलो रोपेको फलिसक्यो। हाम्रो घोगै लगाएको छैन, ए बालै लगाएको छैन, घोगा भन्दो रहेछ। कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुलो खेतैमा हुन्छ। घाँसै घाँस छ त, कता काट्ने हो? पापा त माथि काट्न थाल्नु भएछ, म चाहिँ कहाँ काट्नु? यही काटिदिउँ कि गुडाम गुडुम, जहाँ छिटो भारी पुग्छ त्यहीँ काट्छु यार। बाबा, बाबु कता काट्नु? माथि काट्नु? ओके। घाँस चाहिँ टन्नै रहेछ है। म चाहिँ यो काल्ला काट्दैछु। यहाँ छ काल्ला। यो काल्ला चाहिँ मेरो जिम्मामा भयो यसरी। तर घाँस चाहिँ छोटो छोटो रहेछ, काट्नै झ्याउ लाग्ने, अल्छी लागिसक्यो मलाई त। छिटो छिटो लामो लामो भए पो च्याम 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 काटेर जानु। कस्तो दामी फुलेको। अब चाहिँ घाँसको भारी पुगिसक्यो। मैले चाहिँ यहाँसम्म काटेँ, बाँकी चाहिँ पापाले काट्नु भएको। पापा अलिक अगाडि आउनुभएको थियो नि त, त्यही भएर पापाको सहित घाँस लाएर चाहिँ मेरो भारी पुग्यो। अब चाहिँ म जाने हो। मौसम चाहिँ यस्तो दामी छ, तर घाममा हिँड्नु चाहिँ गाह्रो हुन्छ, तर पनि दामी छ। अनि यो चाहिँ शीतको हो, घाँस चाहिँ भिजिरहेको छ अनि गह्रौँ नै छ यो चाहिँ। अब जस्तो सुक्खा घाँसभन्दा चाहिँ अलिक गह्रौँ नै छ। पापा चाहिँ गइसक्नुभयो, म चाहिँ अब जाने हो। मेरो हालत यस्तो छ। म चाहिँ अब भारी बोकेर घर हिँडिसकेँ। अनि घर गएर अब मम्मीले ढिँडो पकाउनु भएको छ होला। ढिँडो र कालो दाल, मासुको दाल छ होला, त्यो खाने हो गएर। जे होस्, रमाइलो हुन्छ आज। मेरो छाया चाहिँ यत्रो रहेछ है।
अब चाहिँ घर आइपुग्यो। ढिँडो खाने हो, ढिँडो। मम्मी हौ, अनि खान थाल्नु भएको?
आएर पनि खानु पो थाल्यो।
म ढिलो आइपुगेँ।
होइन, ठिकै छ।
मम्मीहरूले त खान थाल्नु भएछ, ठिकै छ। म एकछिनमा खाउँला।
ए धुवा भयो।
म गर्मी सेलाएपछि खान्छु। खानु खानु।
लिम भएर चाहिँ ऊ बोरा लिम पानी लिम पाऊ भन्नु।
मिठो भएछ दाल आज। म नि ढिँडै खान्छु होला।
खाने? खानु नि त।
तर एकछिनमा गर्मी से लाग्छ नि।
म यति नै खानु।
पाँचजना खाएर पनि उब्रिन्छ कतिको हुन्छ।
के बिना मस्काउनु थाल्यो हौ?
होइन, बढ्छ कि खान्की भनेर, खान्की अलिक बढ्छ कि बढाउँछ कि भनेर, तर कहिले पनि बढेन, बरु मेरो बढ्छ। ढिँडो खाने छ नि पर बास्ता लाम निम ए आने कट भयो युडो खुर्सानी नखाने।
सोलिड भएछ दाल चाहिँ। यहाँ पिरो रहेछ।
दुई फेरो झाने आज यो दाल।
किन?
पहिले त्यतिकै त्यो यो चाना ताऱ्यो अनि झिकेर झैँ लगाएँ।
यहाँ लाउनु।
फेरि सम्झेर फेरि अर्को कराईमा झानेको मेथी चाहिँ प्याज पड्काएर ज्वाइँ भनेपछि पो सम्झेँ। अस्तितिर सादा खाने बानी, अनि सादा भन्दा नि मेथीमा चाहिँ बनाएको लाग्दै लाग्दैन थियो। खुरु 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 आलु र चाना खुरु खुरु वाक्कै लागेर आज त दाल बस्यो। चटनी त यहाँ पनि थियो।
भयो।
त्यति नै।
कति पनि हालिदिउँ न, बोडा बोडा नै।
ए खाने र खानु के।
तपाईँहरू किन नखाएको?
खाएको म त अलिकति धेर त खाएन।
अब चाहिँ खाना खाइसक्यौँ सबैजनाले। अनि खाना खाएर चाहिँ अब भ्लग एडिट गरेर अपलोड गर्छु। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि अर्को भ्लगमा, अर्को नयाँ भ्लगमा। अबको भ्लग चाहिँ सायदै घर छेपेको भ्लग आउँछ होला। अस्ति चाहिँ लिपेको थियो, अब छेपेको भ्लग आउँछ होला। सो इन्जोय गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।